गुरु मेरो भगवती कालीको।
गुरुलाई सात सिकारीको छुकल थाल गुरुलाई सुनै ढाङ्ग्रो टिङ्ग्रो कठै मेरो गुरु दुवै गजो पनि तिम्रो। वनमा बस्ने पनैमा रमाउने कन्तमल खाने घनघोर जङ्गलमा बस्ने साउन महिना गुप्तवास रै देवाधिदेव महादेव।
जलैमा फलको फलमा सङ्गरको सङ्गरमा गुरु अग्निको अग्निमा सङ्गरको सङ्गरमा जलको जलैमा फलको फलैमा के के आउने हो ए गुरु मेरो खोजी खोजी ल्याउने गुरु। सावधानी गुरु मेरो भोटे भोटे कोसे खेले खेले हिँड्ने गुरु गण्डकी सेती गण्डकी मड्याङ्ग मस्याङ्गे त्रिशुली खोला सिरै दोबान खेलिहिँड्ने गुरु मेरो सप्त कोसे सिरै दोबान खेल्ने जागो है गुरु मेरो जागो गुरु जागो जागो। भन्ने कुरा के हो खोजी खोजी भेला साथै गङ्गीको खप्पर परे हार तोरी यो गुफाबाट एकादशी तिथिलाई समात्दै पक्र्दै यो सावधानीबाट अब उठाइ गुरु।
रक्षाबन्धन दनै पनि आउनुभन्दा 3 दिन अघि 4 दिन अघिदेखि एकादशी तिथिलाई समाएर आउने, एक वर्षसम्म गुप्तवास रहने, न त मेरो मन्दिर न त मेरो दाजुभाइ, हजारौँ गोठ मेरो, हजारौँ भक्तजन, लाखौँ भक्तजन, जहाँ सत्य हुन्छ त्यहीँ नै सत्यताको प्रतीक के हो देखाइदिन्छु, जहाँ असत्य हुन्छ त्यहीँ नै असत्य के हो देखाइदिन्छु। अब म एक एक गरेर सोध्छु। अब सुन, एउटालाई समयमा 2 मिनट दिन्छु, एक एक गरेर सोध्छु, शान्त रह है त। सद्गुरु सत्य गुरु मेरो गुरु भगवती काली तिम्रो शरण। लौ त सेती देवी राजा के माग्छौ मसँग, लु माग।
हे गुरु म त रिखे भिरमा बसी खाली डुली हिँड्ने सती देवी हुँ बन ढङ्गी गुरु आदेश पालन नहा गरी जान्छु कर्मै सँग आशिष थप्दै जान्छु त्यसमै खुसी छु गुरु।
को
भन्नु हुन्छ भने भने बासी सिधै बासी बनी डुली हिँड्ने काँचो बाई हुँ गुरु।
यो बालकमा आउन खुसी छौ?
खुसी छु गुरु।
सबैको रक्षा गरेर सबैको उद्धार गर्ने शक्ति दिउँ त आजबाट।
वीर गुरु।
ए यो बालक हिजो त्यसै काम थियो। ए त राम्रै नभएको भाँच्ने हो क्या यो? के भन्छ सत्य र थानी स्वयं टोललाई? यहाँसम्म गरेर ल्याउनु त तेरो स्वयं टोल हो नि। म त वर्ष दिनमा एकपल्ट आउँछु, यसलाई जगेर ल्याउने, यसलाई कहाँ कहाँ के के गर्ने थानी सानो लैजान्छ। हरपल हरछिन गुरु भगवती काली स्वयं टोल कहिले पनि नभुले। यो बालकमा एउटा अगति परेर मरेको एउटा काँचो आए पनि आउँछ। अब भर्खर ढोका खुल्ला भयो, रस्ता खुल्ला भयो, बाटो खुल्ला भयो। अब साइकल लाने कि मोटरसाइकल लाने कि गाडी लाने कि कार लाने कि ठुलो गाडी लाने कि उसको काममा गर्ने। बुझिस्? बाटो मैले खुल्ला गरेँ नि, लाइसेन्स मैले दिएँ, बाँकी कुरो तपस्या ध्यान गर्दै जा, कार्य पूर्ण सिद्धि होला भन्न नमान। तिमीलाई म दानी लामा गुरु रक्षाबन्धन धने पूर्णिमाको दिन बाँकी आशीर्वाद गुरु काली शान्ति राखेर दिउँला। अहिले आराम देऊ।
हे गुरु सती काली गुरु मुखी भगवती काली तिमी राखी गुरु थानी सन्धोट तिमी राखी हे गुरु घरका दुध मस्त तिमी राखी गुरु सेती देवी तिमी राखी गुरु हे तेती कोटी देवी देवता तिमी राखी गुरु सुन साथी गुरु निमन्त्रणा सिरु परे राखी गुरु हे गुरु मत कस्तो भन्नु हुन्छ भने गुरु मत भने बासी तिथै बासी बनो झाँक्री सातो बाई मध्ये माइलो उभय गुरु।
खुसी छौ?
हे गुरु शरणमा पर्न पाउँदा धेरै धेरै खुसी छु गुरु।
के माग्छौ मसँग ल माग।
हे गुरु आदेश सिरु परे छ गुरु।
ल ठिक छ, अहिले आराम गर्नु।
गुरु भगवती काली सिमै राखी सन्दोष गुरु सिमै राखी घरका कुल सिमै राखी सेती देवी सिमै राखी।
को भन्नु हुन्छ भाइ साथ भाइ मध्ये कान्छो भाइ बन्न झाँक्री भन्ने मै हो।
के भन्छ यो ड्याङ्ग्रे, के भन्छ ल भन त, तिमीलाई तिमी आफै भन ल, के भन्छ यसले?
अहिले यसको मन्त्र फेरि तिमीलाई थाहा छ गुरु? होइन, यो मलाई आएको गुरु
ल आजबाट एक शक्ति पायौ तिम्रो दाजुभाइ वंशसम्म, यो वंशको यो ड्याङ्ग्रेको वंशसम्म तिमीलाई चल्ने शक्ति म दिउँला। तर जहाँ बालसमा चाहिँ अशुद्ध शब्द बाणी सुरु हुन्छ, गुरु तिम्रो वचनलाई अब मैले शिरको राख्न सकिनँ भन, के गर्नु म गर्छु, त्यहाँसम्मलाई तिमी शिरमा बस है त। एक शक्ति पायो।
हेर्ने हेर्ने गुरु यस फेरि लेहे जब अशुद्ध शब्द बोल्छ गुरु डाङ्ग्रे छोरी दौला गुरु।
ए देखिस् त सत्य, देखिस् त। ए ड्याङ्ग्रे फरक भएर के भयो त? सत्य त बोल्ने एउटै हो नि। भनौ।
म त सच्चै गुरु भेटेर यति खुसी छु कि
ल
वर्षौँदेखि कोचिएर भागिएर बसेको थिएँ है गुरु। म त
त्यहाँ पावरवाला छ, जाऊ न हेरौँ त्यहाँ अफिसमा।
खोजी खोजी
त्यहाँ हाम्रो चार्जर एउटा तान न।
ए कोही आइसक्यो बोल्ने। ल बोल। हे
को हो भन्नु हुन्छ भने साथै भाइ बन झाँक्री मध्ये बाट कान्छो भाइ बन झाँक्री भन्ने मै हो गुरु।
खुसी छौ?
खुसी छु गुरु।
ल
बाबु म को भन्नु हुन्छ भने बनाइ झाउरे सुनाइ झाउरी को साथै भाइ मध्ये कान्छो भाइ बन झाँक्री भन्ने मै हो गुरु, मै हो गुरु। खुसी छौ? खुसी छु गुरुको दर्शन गर्न पाएँ, गुरुको आशीर्वाद लिन पाएँ गुरु।
यसलाई अबदेखि नछोडी आऊ है त तिमी। ल तिमीलाई शक्ति म दिन्छु, ज्ञान म दिन्छु, विद्या म दिन्छु। के अरे ल त के ल सर आऊ त। ल आजबाट तिमी सत्य रूपमा बस है त। तिमीले डाँडेमा सत्य वचन लिएर आऊ, बाँकी कुरा म सम्झिन्छु है त। ल नछोड नि फेरि है त। ल छोड त, आऊ। ओ अब नछोड है त, छोड्यो आऊ, छोड्यो आऊ। यसै गरी अटल है त। अब हुन्छ हुन्छ, खुसी छौ?
बोल्ने गरी भन।
बोल। छोड्यो लाउ।
म भगवती काली
यसको
फुलेको नव दुर्गा भगवती काली भन्ने मै हुँ गुरु।
यसैको जिम्मा बस्ने हो तिमी?
बस्ने हो गुरु, म बस्छु।
ल ठिक छ।
यसलाई विद्या ज्ञान सबै दिन्छु गुरु। धेरै दुःख कष्ट पाए दिन्छु गुरु। म बिचै बाटो माथि छोड्न सक्दिनँ है गुरु।
ए पहिलाको भन्दा यो राम्रो भयो पम्प
राम्रो, धेरै राम्रो।
गोत्र गर। ल तिम्रो इच्छा आकाङ्क्षा पुरा गरेर थान थापन दिएर राख्नु ल। अहिले छोडिदेऊ, पछि गर्छु छोडिदेऊ। ल ल आइरहेको नौ दुर्गा समयलाई थान थापन लगाइदिन्छु म है।
गयो।
ल अहिले छोड्यो, अहिले छोड्यो। ल तिमी आऊ। ल
गुरु म त बागमै हिँड्ने, बागमै चर्ने देवी हुँ गुरु। म त अरू केही माग्दिनँ, सत्यमा हिँड्न पाम, आफ्नो परिचय सत्य दिन पाम गुरु।
खुसी छौ नि?
खुसी छु गुरु।
छोड्यो, सत्य म दिउँला, सत्य म दिउँला। ए के भएर आयो पम्प? देखेछस् नि? ल भन, नाम के हो?
यो डाक्ने बालकको हजुर बुवा हुँ गुरु। यसको कुल खानमा भद्र गोल गरेको छ गुरु। कतिपय कुरा मैले पनि भुलचुक गरे गुरु, त्यही स्थानमै मैले पनि शरीर छोडेको थिएँ गुरु। मैले।
खुसी छौ? ल आजको 3 वर्षमा तिमीलाई म थान थापा लगाएँ मेरो गाडीमा है त। शक्ति म दिउँला, ज्ञान म दिउँला, विद्या म दिउँला। खुसी छौ? ल आजको 3 वर्षमा अरूको पनि उद्धार गर्ने शक्ति दिउँला म। ल अहिले छोड्यो। ए एउटा यो एउटा बालकलाई
गुरु मलाई यसको कुलले रोपी आएको
ल सबै कुलाहरू आफ्नो ठाउँमा बस्छ। ल।
बाबु म भन भने मलाई फेरि हिँड्ने जाने फेरि हिँड्ने मन राजी भनेको मै।
ल।
आमा
राख्नु।
ल यो बालक उठाएर ल्याउ त, उठाउ त, उठाउ, उठाउ न उठाउ। यो बालक जननी तुरन्त उठाइदेऊ त। बालक जननी सिधा पार त मेरो राजा, उठाउ न उठाउ। यो जननीमा बस्ने हो कि होइन तिमी मलाई बताऊ। लौ त मेरो राजा हो, मेरो राजा हो, उठाउ न उठाउ, सत्यमा ल्याउ न, म शक्ति दिन्छु, ल उठाउ न उठाउ। बालक जननी तुरुन्त उठाउ त, म तिमीलाई एउटा कुरा भन्छु, छिटो उठाउ न, छिटो उठाउ। यो सत्यताको सावधानीमा ए मेरो राजा, छलो नगर न, छिटो उठाउ, छिटो उठाउ, अब म बिदा हुने बेला भयो, छिटो उठाउ। गुरुसँग के ज्ञान माग्छौ त माग, के शिक्षा माग्छौ माग, छिटो उठाउ। ए बाबा मागुवा, सुनि सम्झी बस। लौ त मेरो राजा, लौ त ए मेरो राजा। बालक जननीको रक्षा गर, कल्याण गर, कति पनि दुःख नदेऊ, गाह्रो नदेऊ। म तिमीलाई रक्षाबन्धन जनै पूर्णिमाको दिनसम्म पुरै व्रत गर्न लाग्छ। छोड्यो नछोड्यो, छोड्यो।